होइन, दाइको सम्मान हो, दाइले पनि देश बनाउनु थियो, वडा बनाउनु थियो, राष्ट्र बनाउनु थियो। आज दाइहरू पनि आज यो दाइ आज बितेर जानुभयो भने आज दाइ पनि रवि जस्तै हुन्, एउटा महान व्यक्ति हुन्। आज यो देश बनाउनु पर्छ, यो वडा बनाउनु पर्छ भन्दा भन्दा अधुरो सपना उहाँले छोडेर जानुभएको छ। ती अधुरो सपनाहरूलाई काङ्ग्रेसबाट हामीले नसक्ने भएको र हामीले राष्ट्रवादले गर्छ भने हामीले एउटा समर्थन मात्रै गरिदियो। काङ्ग्रेससँग कुन बार्गेनिङ, जसले नराम्रो काम गर्छ त्यसलाई बार्गेनिङ गर्नुपर्ने आवश्यकता नै छैन।
भनेपछि
अहिले जुन अबको केही वर्षपछि यिनीहरूलाई चाहिँ जनताले चाहिँ नराम्रो काम गरेको हुनाले यिनीहरूलाई जसै अहिले चाहिँ रविलाई चाहिँ बढाउने काम गरेको छ, जनताले बढानेवाला छ यिनीहरूलाई। आइरहेछन्, किन हस्ताक्षर गर्न लागिरहेछन् भन्दाखेरि विकल्प कसरी खोज्ने?
तपाईँले
देश डुबिसकेका छन्, छोराछोरी विदेश गएका छन्, आमा घरमा चाहिँ आमालाई सिटामोल खुवाउने छोरा छैन, आमालाई चाहिँ एउटा चाहिँ ग्यास्ट्रिक औषध खानु पर्यो भने चाहिँ बच्चाहरू छैन। त्यसको लागि पनि यो देश बचाउनुको लागि यो देशलाई एकचोटि बचाउनु पर्छ है, यो देश कुनै पनि अर्को राष्ट्रको लागि हामी सुम्पिनु हुन्न है भनेर चाहिँ हस्ताक्षर गर्न आएको हो। एउटा अरू एमाले, काङ्ग्रेस, माओवादीलाई यिनीहरू चुनौती हो, तिमीहरूलाई अब हामी के गरेर देखाउँछु है, अब तिमीहरू सुत्रिने भए सुत्रो, र सुत्रिँदैन भने तिमीहरू चाहिँ तिमीहरूको लागि नयाँ विकल्प आइसकेका छन्, नयाँ शक्तिहरू जन्मिसकेका छन्। आज रविलाल र थुन्दैमा यिनीहरू केही पनि हुनेवाला छैन, यिनीहरू आफै सिद्धिसकेका छन् भित्रभित्र। अब त्यसरी बुझिनु पर्दैन। अहिले तपाईँको अहिलेको पेटमा हेर्नुहोस् न, अहिले नेपाली काङ्ग्रेसभित्र अहिलेसम्म राम्रो काम गर्ने, जनताको बिचमा बोल्ने, जनताको बिचमा एउटा चाहिँ योजनाहरू लिएर विकासको कामहरू गर्ने अहिलेसम्म कोही लिएर आएको छ त? लगभग लगभग शेरबहादुर दाईहरू हुन्छ, शेरबहादुर दाई आफू नै सिद्धिने बेला हुन्छ, अझ पनि प्रधानमन्त्री खान खोजिरहनु भएको छ। चाँडै छुट्दैछ राज्यले कुनै पनि हालतमा र कुनै केही महिनाभित्रमा रवि चाँडै नै छुट्दैछ। त्यो भएर चाहिँ यो राज्यले एउटा चाहिँ नाटक ढङ्गले भित्र राखेको मात्रै हो।
भनेपछि पूर्व
एमाले होस् चाहे काङ्ग्रेस होस्, म उनीहरूलाई गाली गर्दिनँ, उनीहरूको बुद्धि विवेक भए आज नयाँ पार्टीहरू जन्मिँदैन थिए होला।
हो,
आज उनीहरूले एउटै पनि काम गर्न नसकेर देशलाई लुट्ने, देशलाई चाहिँ बर्बाद बनाउने हरेक कुराको चाहिँ ती बाटोहरूलाई चाहिँ हामीले चाहिँ त्याग्नुपर्छ, यिनीहरूलाई चाहिँ बुद्धि आउनुपर्छ। तर सबै साथीभाइहरूले, धेरै जनताहरूले चाहिँ शेरबहादुरलाई गाली गर्छ, देउबालाई गाली गर्छ, पर्दैन, म चाहिँ हुन्छ गाली गर्नु हुँदैन। उनीहरूको जति बुद्धिहरू छ, जति विवेक छ, उनीहरूले जति गर्न जाने त्यति मात्रै गरेको हो। त्यो भएर चाहिँ मैले चाहिँ एकचोटि परिवर्तन आवश्यकता छ, सङ्घीयता खारिज गर्नुपर्छ।
हजुरको अलिकति परिचय दिनुहोस्, मैले त्यति धेरै भनेन होला।
मेरो नाम चाहिँ जीवन अधिकारी, म बस्न बालाजु बस्छु, मेरो जन्मघर चाहिँ धादिङ।
अहिले रवि लामिछानेको पक्षमा भनौँ या उहाँको राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गर्न आउनु भएको छ, कसैको बहकाउमा आउनुभयो कि साँच्चीकै प्रतिशोध भयो भनेर?
अब यस्तो अब अरूको लागि भन्दा नि अब आफ्नो स्वेच्छाले हो। पहिला रविलाई पार्टी खोल्नुभन्दा पहिला नै मैले एउटा चाहिँ कोभिडमा हामी एउटा सँगसँगै काम गरेको छौँ जन्मदिनमा, त्यसको हिसाबमा पनि म एउटा उहाँ निर्दोष हुनुहुन्छ भनेर नै हस्ताक्षर गर्न आएको।
भनेपछि कोभिडको बेला पनि रवि लामिछानेसँग सहकार्यमा काम गर्नुभयो, त्यति बेला पनि जनतालाई निकै राहत मिलेको थियो।
सरकारले काम गरिन्छ। रात
के छ त अहिले हस्ताक्षर गरिसकेपछि चाहिँ राहत मिल्छ जस्तो लागेछ?
यसो हस्ताक्षर गर्दैमा राहत मिल्ने भन्दा पनि यो एउटा राज्यलाई तिमीहरू गलत छ है, तिमीहरू जनताहरूको बिचमा तिमीहरूले जनताले चाहिँ तिमीहरूलाई चाहिँ हरेक कुरा एउटा एङ्गलबाट हेरिरहेको छ, तिमीहरू जनताको बिचमा तिमीहरू एकदम निर्दोष ऊ भइरहेको छ, त्यो भएर निर्दोष मान्छेलाई कार्य गरिरहेको छ भनेपछि रवि चाँडै छुट्दैछ राज्यले कुनै पनि हालतमा र कुनै केही महिनाभित्रमा रवि चाँडै नै छुट्दैछ।
निर्दोष मान्छेलाई कारबाही गरिरहेको छ।
त्यो भएर चाहिँ यो राज्यले एउटा चाहिँ नाटक ढङ्गले भित्र राखेको मात्रै हो।
भनेपछि पूर्व वडाध्यक्षको समेत तपाईँ त एक हिसाबले भाइ हुनुहुन्थ्यो, उहाँको हिसाबले भन्दै हुनुहुन्छ कि कसरी भन्दै हुनुहुन्छ रवि लामिछाने छुट्दैछ भन्नुभयो, यो त नयाँ कुरो हो नि।
यो त भित्र यो आन्तरिक कुराहरू भित्र चलिरहेको छ राज्यभित्र, यो एउटा मन्त्री मण्डलभित्र नै चलिरहेको छ यो आन्तरिकभित्र। र रवि लामिछाने केही मेरो आत्मविश्वासबाट चाहिँ उहाँ छुट्नुहुन्छ चाँडै।
कतैबाट के जानकारी आएर भन्नुभयो कि आत्मादेखि बोलिराख्नु भएको छ?
यो राजनीति एमाले काङ्ग्रेसको एउटा भित्रको एउटा चाहिँ गुटभित्र नै यसको चाहिँ मिटिङ भइरहेको छ।
तपाईँ त पूर्व काङ्ग्रेस पनि हुनुहुन्छ, अहिले कुनै पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न?
अनि म काङ्ग्रेस नै सपोर्ट गर्थेँ, तर काङ्ग्रेसभन्दा पनि अब अहिले म काङ्ग्रेसभित्र नै एउटा सदस्य पनि छु र त काङ्ग्रेसभित्र सदस्य हुँदाखेरि पनि म एउटा निर्दोष व्यक्तिलाई चाहिँ एउटा राज्यले अन्याय गरेको हुनाले चाहिँ यो अन्यायबाट चाहिँ मुक्त गराइदिनुपर्छ भन्ने मेरो चाहिँ सोच हो।
भनेपछि काङ्ग्रेसभित्र भए पनि कसैमाथि अन्याय भएको छ भने बोल्न सक्छु भनेर चाहिँ बोल्नुभयो।
हजुर,
के छ, कतै त्रास छ कि काङ्ग्रेसले भोलि कारवाही गर्ला कि तपाईँलाई आज रविको पक्षमा बोल्दै गर्दा?
होइन, सत्यको लागि पार्टीले कारवाही गरेर केही पनि हुँदैन। भोलि पार्टीले कारवाही के गरेर केही पनि हुँदैन। पार्टीले केही पनि नगरेको हुनाले चाहे एमाले होस् चाहे काङ्ग्रेस होस्, म उनीहरूलाई गाली गर्दिनँ। उनीहरूको बुद्धि विवेक भए आज नयाँ पार्टीहरू जन्मिँदैन थिए होला।
हो।
आज उनीहरूले एउटै पनि काम गर्न नसकेर देशलाई लुट्ने, देशलाई चाहिँ बर्बाद बनाउने हरेक कुराको चाहिँ ती बाटोहरूलाई चाहिँ हामीले चाहिँ त्याग्नुपर्छ, यिनीहरूलाई चाहिँ बुद्धि आउनुपर्छ। तर सबै साथीभाइहरूले, धेरै जनताहरूले चाहिँ शेरबहादुरलाई गाली गर्दा, देउबालाई गाली गर्दा पर्दैन, म चाहिँ हुन्छ गाली गर्नु हुँदैन। उनीहरूको जति बुद्धिहरू छ, जति विवेक छ, उनीहरूले जति गर्न जाने त्यति मात्रै गरेको हो। त्यो भएर चाहिँ मैले चाहिँ एकचोटि परिवर्तन आवश्यकता छ, संहिता खारिज गर्नुपर्छ। हिजो राष्ट्रिय रविले पनि संहिता खारिज गर्नुपर्छ भनेको छ, तर आज यो अब आउने चुनावमा 84मा नै यो संहितालाई खारिज गरेर जानुपर्छ भन्ने मेरो सोच हो। गएन भने उहाँमाथि पनि त्यति हामीले बोल्नुपर्ने आवश्यकता छ।
भनेपछि भोलि आज हस्ताक्षर गर्न आउनु भएको छ, भोलि गल्ती गरे भने रविमाथि पनि प्रश्न गर्न सक्नुहुन्छ।
भोलि रविले कुनै ठाउँमा गल्ती गरेर 84मा हामीले उहाँलाई राम्रो अहिले सहयोग गरेर चाहिँ भोलि चाहिँ रविले 84 पछि गलत काम गर्नुभयो भने हामीलाई उहाँलाई पनि कालो झन्डा देखाउन हामी तयार छौँ।
के तपाईँले यहाँ आएर बोलेर यहाँ हस्ताक्षर गरेर काङ्ग्रेसभित्र तपाईँले बार्गेनिङ त गर्नु भएको छैन?
काङ्ग्रेससँग किन बार्गेनिङ, जसले नराम्रो काम गर्छ त्यसलाई बार्गेनिङ गर्नुपर्ने आवश्यकता नै छैन। अहिले जुन अबको केही वर्षपछि यिनीहरूलाई चाहिँ जनताले चाहिँ नराम्रो काम गरेको हुनाले यिनीहरूलाई जसै अहिले चाहिँ रविलाई चाहिँ बढाउने काम गरेको छ, जनताले बढाउनेवाला छ यिनीहरूलाई।
तपाईँले हस्ताक्षर गर्न पनि पर्खर हेरेर बस्नुभयो, लामो समय बितिसकेको छ हस्ताक्षर अभियान, किन ढिलो उपस्थिति हुनुभयो घन्टीघरमा चाहिँ?
यस्तो ढिलो र चाँडै भन्ने नै हुँदैन नि, यो त एउटा चाहिँ स्वयंसेवक आफूले बुझ्नु पर्यो। तर आइसकेपछि हरेक कुराहरू बुझेर चाहिँ गर्ने कुरा हो नि यो त।
तपाईँ त आफै समाजसेवी पनि हुनुहुन्छ, समाजसेवालाई चाहिँ राजनीतिले कतिको प्रभाव पार्छ? समाजसेवी गर्ने व्यक्तिले राजनीतिप्रति आस्था राख्छ कि राख्दैन?
समाजसेवी गर्ने व्यक्तिले राजनीतिपट्टि आस्था गर्दैन, राजनीति गराउनेहरूले चाहिँ समाजसेवी व्यक्तिलाई चाहिँ आस्थामाथि लिएर जान सक्छ।
तर तपाईँहरू समाजसेवा गर्नेले त राजनीतिप्रति ठुलो आश गरेका हुन्छन्, देखाउने दाँत एउटा र गर्ने देखाउने दाँत र चपाउने दाँत फरक हुन्छन् भन्ने आरोप लाग्छ नि समाजसेवीहरूलाई।
होइन, समाजसेवीहरूले वास्तवमा भन्दाखेरि पनि राजनीति गर्ने व्यक्तिहरूले गलत बाटो अँगालेर गलत बाटोहरूलाई चाहिँ देशलाई बर्बादतिर लगिसकेपछि सामाजिक कामहरू चाहिँ अगाडि बढ्ने हो, त्यसको कारणले खबरदारी गर्न अगाडि बढ्ने हो। तर पद खान चाहिँ उसको लागि चाहिँ सामाजिक कामहरू कहिले अगाडि बढ्दैन।
त्यसो भए हिजो काङ्ग्रेसमा चाहिँ कोबाट प्रेरित हुनुभयो, कसरी काङ्ग्रेसी हुनुभयो? आज पनि सदस्य लिइराख्नु भएको छ, त्याग्न सक्नु भएको छैन।
होइन, काङ्ग्रेसबाट सदस्य हिजो काङ्ग्रेस किन लिएको भन्दाखेरि काङ्ग्रेसलाई एउटा चाहिँ नौलोजना के अरे काङ्ग्रेसलाई एउटा चाहिँ कुन पार्टीमा भोट दिने कुन पार्टीलाई दिने। हिजो अब माओवादी एमाले भनेको यो देशलाई बर्बादीतिर मात्रै लगेका थिए, द्वन्द्वकालको एउटा चपेटाभित्र थिए। अनि त्यहाँ त्यो भएर मैले एउटा नेपाली काङ्ग्रेसलाई चाहिँ बनाएको
अब काङ्ग्रेसको सदस्य त अहिलेसम्म त्याग्नु भएको छैन, तर काङ्ग्रेस पनि त नेपालको इतिहासको विरासत बोकेको पार्टी त हो नि।
हो।
त्यो पार्टीभित्र गर्व गर्न लायक व्यक्ति पनि हुनुहुन्छ, तर तपाईँ चटक्कै यति बेला त्यो भित्रले काम गरेन भनेर रविलाई सपोर्ट गर्दै गर्दा त कतै त्यो भित्र वितृष्णा विद्रोह त गरिराख्नु भएको छैन भन्ने बुझिन्न?
त्यो त्यसरी बुझिनु पर्दैन। अहिले तपाईँको अहिलेको पेटमा हेर्नुहोस् न, अहिले नेपाली काङ्ग्रेसभित्र अहिलेसम्म राम्रो काम गर्ने, जनताको बिचमा बोल्ने, जनताको बिचमा एउटा चाहिँ योजनाहरू लिएर आउने, विकासको कामहरू गर्ने अहिलेसम्म खोइ लिएर आएको छ त? लगभग लगभग शेरबहादुर दाईहरू हुन्छ, शेरबहादुर दाई आफू नै सिद्धिने बेला हुन्छ, अझ पनि प्रधानमन्त्री खान खोजिरहनु भएको छ, अरूलाई पालो दिँदैन पार्टीभित्र। त्यो एउटा नि उसको चाहिँ घमण्ड हो नि त।
यो काङ्ग्रेसभित्र विद्रोह गर्न नसकेपछि रास्वपामा आएर आक्रोश त पोखिरहनु भएको छैन?
होइन नि, त्यसो आकर्षक पोखी होइन, जनताले जो स्वेच्छाले चाहिँ देशमा आफ्नो देश बनाउन लागि, आफ्नो नेपाल जोगाउन लागि जहाँ पनि लाग्नुपर्छ।
यति बेला साँच्चीकै देश नेपाल बिग्रेको हो भन्ने लाग्छ?
नेपाल धेरै बिग्रेको, नेपाल चाहिँ 75% बिग्रिसकेको छ।
तपाईँले हस्ताक्षर गरिसकेपछि यसमा काङ्ग्रेस त्यागेर रास्वपामा प्रवेश गर्ने सम्भावना चाहिँ कतिको छ?
त्यस्तो अहिले तुरुन्त छैन,
सल्लाह हुनुपर्छ।
सल्लाह होइन त्यो। अहिले त्यसलाई चाहिँ कुनै पनि काङ्ग्रेस छोड्ने राप्रपामा प्रवेश गर्ने त्यो एउटा मेरो कुनै पनि त्यस्तो ठुलो चाहना छैन।
भनेपछि हिजो वडाध्यक्ष दाई भएको हिसाबले अझै पनि त्यो खालको दाईपट्टिको सम्मान चाहिँ छ तपाईँप्रति।
होइन, स्वर्गीय मुकुन्द रिजालको एउटा चाहिँ जुन एउटा वडामा गर्नुपर्ने कामहरू छ, जुन एउटा विवेकहरू छन्, उहाँको एउटा त्यो एउटा चाहिँ एउटा सिंहको जत्रो एउटा चाहिँ पावरफुल थियो वडामा काम गर्ने। हामीले त्यसको लागि पनि हामीले उहाँलाई समर्थन पनि गरेका थियौँ। आज त्यस्ता व्यक्तिहरूको अन्त्य हुनु यो देशको लागि दुर्भाग्य।
सम्भवतः तपाईँ वडाध्यक्षको मृत्युमा सँगै पनि हुनुहुन्थ्यो, लामो समय उहाँलाई बचाउनको लागि सङ्घर्ष पनि गर्नुभयो। यति बेला यो वडा कार्यालय जो मुकुन्द रिजालकै मृत्यु भएको उहाँकै क्षेत्रमा रास्वपाको घन्टी घर छ, यही क्षेत्रमा आएर बोलिराख्दा चाहिँ के लागिरहेछ? कतै दाईको अपमान गरे जस्तो लाग्छ?
होइन, दाइको सम्मान, दाइलाई पनि देश बनाउनु थियो, वडा बनाउनु थियो, राष्ट्र बनाउनु थियो। आज दाइहरू पनि, आज यो दाइ आज बितेर जानुभयो भने आज दाइ पनि रवि जस्तै हुन्, एउटा महान व्यक्ति हुन्। आज यो देश बनाउनु पर्छ, यो वडा बनाउनु पर्छ भन्दा भन्दा अधुरो सपना उहाँले छोडेर जानुभएको छ। ती अधुरो सपनाहरूलाई एउटा हामीले नसक्ने भएको र हामीले राष्ट्रवादले गर्छ भने हामीले एउटा समर्थन मात्रै गरिदियो।
भनेपछि हिजो मुकुन्द रिजालको सपना आज रोजिना श्रेष्ठले पुरा गर्छ कि भन्ने आश चाहिँ छ।
अब त्यो हेरौँ, त्यो हेर्न बाँकी नै छ, त्यो बोल्नु हुँदैन, उसको कार्य छोड्नु आइन्छ, त्यसलाई अब हेर्न बाँकी नै छ, त्यसलाई हेर्नै बाँकी छ।
पर्खर हेर नै हुनुहुन्छ। के छ अब पछिल्लो समयका लोकप्रियता व्यक्तिहरू यहाँ प्रवेश गरिरहेका छन्, लोकप्रिय व्यक्तिहरूले हस्तक्षेप गरिरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ अथवा काङ्ग्रेसले कसरी हेरिरहेछ?
यस्तो अब देश बचाउने हो भने यतिखेर जस्तो कुलमान जस्तो व्यक्तिहरू एउटा चाहिँ राष्ट्र जोगाउनको लागि हो भने 10वटा पार्टी खोल्नु भनेको भित्र देश बेच्नेहरूलाई नै फाइदा हुन्छ। त्यो भएर आज देश बचाउन एकदम ठुलो आवश्यकता परिसकेको छ। देश ठुलो एउटा चाहिँ ठुलो भ्रष्टाचार र ठुलो एउटा चाहिँ विकृतिमा फैलिसकेको हुनाले देशमा नाम चलेको शक्तिहरू चाहिँ एकचोटि एकजुट भएर मेरो नेपाल जोगाउनुपर्छ, मेरो नेपाल बचाउनुपर्छ भनेर लाग्नुपर्छ। त्यो आज लागेन 10वटा पार्टी खोल्ने, 10वटा चाहिँ तर्क दिने, 10वटा कुरा बोलेर जाने हो भने चाहिँ आज देश कहिले पनि राम्रो बाटोमा लाग्ला जस्तो मलाई लाग्दैन।
भनेपछि नयाँ नयाँ जुत्ता पुरानोलाई फाइदा हुन्छ।
नयाँ नयाँ जुत्ताहरू पुरानोलाई फाइदा हुन्छ, नयाँ नयाँ जुत्ता 10तिर लाएर हिँड्न थाल्यो भने पुरानोलाई अवश्य नै फाइदा हुन्छ। त्यो भएको कारणले विकासको ज्योति देश मेरो नयाँ नेपाल जन्मिन सक्दैन यसमा।
के लाग्छ अहिलेका निकै राम्रा काम गरेका समाजमा परिचय बनाएका व्यक्तिहरू राजसभामा आउलान् जस्तो लाग्छ त? जो हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ, सागर ढकाल जस्ता व्यक्तिहरू अहिले जुन व्यक्तिहरू लोकप्रिय हुनुहुन्छ नि, उहाँहरू प्रवेश गर्ने केही छाडकाट देख्नुहुन्छ?
मैले उहाँहरूलाई आफूले आफूले काम गरेर उहाँहरू आफूमा घमण्ड हुनुहुन्छ। उहाँलाई देश बनाउनु भन्दा पनि देश एउटा चाहिँ सही मान्छेको एउटा चाहिँ ठाउँमा जानुपर्छ भन्ने उहाँहरूको एउटा चाहिँ अहम भावना छ उहाँहरूसँग। उहाँहरूसँग म जतिको ठुलो को छु र, म यो देशको जतिको राम्रो मान्छे को छु र भनेर जुन उहाँले एउटा चाहिँ बोलिरहनु भएको छ, गरिरहनु भएको छ। म सिँगै एउटा राष्ट्र जोगाउनु पर्छ, म एउटा राष्ट्रलाई बचाउनु पर्छ, म यो राष्ट्रको एउटा चाहिँ राम्रो मान्छे बन्नुपर्छ भनेर जुन अगाडि बढ्नुहुन्छ, एकै ठाउँमा एउटै घरभित्र एउटै छातामुनि बसेर चाहिँ यो देश जोगाउनु हो भने धेरै बोल्नुभन्दा पनि अहिले गरेर देखाउनु आवश्यकता छ। अहिले जति बोलेका छन् नेताहरू त्यो एकदम वाहित बोलेका छन्, सबैले गाली गरेका छन्, स्ट्राचरमा गाली गर्छन्। म कसैलाई पनि गाली नगर्नुहोस्, नबोलेको जवाफ दिनुपर्छ यो देशलाई, जनताले नबोलेको जवाफ दिनुपर्छ। त्यो भएर अहिले बोल्नुभन्दा पनि गर्नु ठुलो आवश्यकता छ अहिले। त्यो भएको कारणले गर्दाखेरि बोलेर के पनि हुनेवाला छैन, गरेर देखाउनु पनि ठुलो आवश्यकता छ।
भनेपछि भाषणभन्दा काम गर्नुपर्छ भन्ने तपाईँको सुझाव।
भाषण भन्दा नि कुनै पनि ठाउँमा न भाषण भन्दा पनि न मिडिया गर्ने ठाउँमा मिडियाले गरिदिनु पर्यो, हरेक ठाउँबाट चाहिँ बच्नु पर्यो। हाम्रो अरू कुरा के पनि होइन, हरेक ठाउँबाट उठ्नु पर्यो। सिङ्गो एउटा व्यक्ति उठेर, सिङ्गो एउटा चाहिँ 10वटा पत्रकार उठेर, 10वटा उठेर केही पनि यो देश बचाउन सक्दैन। हरेक देशमा चलेको नाम चलेको व्यक्तिहरू एकजुट भएर यो देशलाई बचाउनु पर्ने लाग्नुपर्छ।
तपाईँले त लामो समय राजनीतिक पनि गर्नुभयो, अध्ययन पनि गर्नुभएको छ, राजनीतिको लामो अध्ययन पनि छ। अहिलेको हस्ताक्षरले चाहिँ रवि बचाउन खोजे कि रास्वपा बचाउन खोजे? खास
यो उस्तो उस्तै
दुवैजना दुईटै बचाउन खोजेका छन्, सफल होला त?
दुईटै बचाउन खोजेको थियो। सफल त अब चाहिँ काम गर्दै गएपछि सफल असफल त काम गरिसकेपछि भइहाल्छ नि, त्यो त रिजल्ट हेर्दै जाने, त्यसलाई गर्दै त्यसलाई लिएर जाने हो नि त पछि।
तर अहिले सामाजिक सञ्जालको दुरुपयोग, लोकप्रियता हेरेर हो कि बच्चादेखि वृद्धासम्म, भिआइपीदेखि भुइँ मान्छेसम्म हस्ताक्षर गर्न आइरहेका छन्, उनीहरू आखिर के का लागि आएका छन्, के बुझ्नु भएको छ?
यस्तो त्यो त किन आइरहेछन्, किन हस्ताक्षर गर्न लागिरहेछन् भन्दाखेरि विकल्प कसरी खोज्ने, देश डुबिसकेका छन्, छोराछोरी विदेश गएका छन्, आमा घरमा चाहिँ आमालाई सिटामोल खुवाउने छोरा छैन, आमालाई चाहिँ एउटा चाहिँ ग्यास्ट्रिक औषध खानु पर्यो भने चाहिँ बच्चाहरू छैन। त्यसको लागि पनि यो देश बचाउनुको लागि यो देशलाई एकचोटि बचाउनु पर्छ है, यो देश कुनै पनि अर्को राष्ट्रको लागि हामी सुम्पिनु हुन्न है भनेर चाहिँ हस्ताक्षर गर्न आएको हो। एउटा अरू एमाले काङ्ग्रेस माओवादीलाई यिनीहरू चुनौती हो, तिमीहरूलाई अब हामी के गरेर देखाउँछु है, अब तिमीहरू सुत्रिने भए सुत्रो, र सुत्रिँदैन भने तिमीहरू चाहिँ तिमीहरूको लागि नयाँ विकल्प आइसकेका छन्, नयाँ शक्तिहरू जन्मिसकेका छन्। आज रविलाल र थुन्दैमा यिनीहरू केही पनि हुनेवाला छैन, यिनीहरू आफै सिद्धिसकेका छन् भित्रभित्र।
अब काङ्ग्रेसभित्रकै विरासत बोकेको पार्टी मनिषा कोइराला केही समय आएर हस्ताक्षर गर्नुभयो, के छ तपाईँसँग काङ्ग्रेसका केही गफ भएको छ कि छैनन्? को को आउँदैछन्? कतिपयले गगन थापा आउलान् कि शेरबहादुर देउवा आउलान् कि आर्जु राणा आउलान् कि हस्ताक्षर गर्न भन्छन्, केही बुझ्नु भएको छ?
होइन, यस्तो सायद उनीहरू एउटा स्वतन्त्र एउटा चाहिँ देश बचाउने भए आफ्नै पार्टीभित्र बसेर चाहिँ काम गर्ला। अब हस्ताक्षर गर्न आउने नआउने उहाँहरूको एउटा चाहिँ उहाँको इच्छा र उहाँको विचार हो। त्यो विचारलाई हामीले धेरै त्यसलाई खण्डन गरेर नै हुँदैन, त्यसलाई बोलिरहनु पनि कुरा नै हुँदैन। त्यो कारणले गर्दाखेरि आफूले आफूले उनीहरूले बुझ्ने हो।
भनेपछि
अब यहाँ त्यसरी आउने पनि नआउनु सक्नुहुन्छ, जस्तो बाबुरामजी आउनुभयो होइन, त्यहाँबाट अब मनिषा कोइराला आउनुभयो, त्यो आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो सिद्धान्तले।
हो
जस्तै म हिजो एउटा काङ्ग्रेसलाई सपोर्ट गर्दा गर्दै आज एउटा चाहिँ हस्ताक्षर गरिदिन आइरहेको छु होइन, त्यो मेरो आफ्नो विचार हो, एउटा स्वतन्त्र एउटा चाहिँ पालिका हो, त्यो स्वतन्त्र रूपले मैले जे गर्न नै पाइन्छ।
भन्दा नि कतिपयले चाहिँ पार्टी भन्दा पनि विचारलाई मान्यता दिएर आइदिए हुन्थ्यो भन्ने अपेक्षा गरेका छन्। त्यो अपेक्षा केवल सपना मात्रै हुन्।
त्यो सपना मात्रै हो नि, त्यो एउटा चाहिँ हल्ला मात्रै हुन्छ।
अब काङ्ग्रेसभित्र जुन विरासत धानेका, काङ्ग्रेस के हो भनेर कालो कठोर भएर कालो काङ्ग्रेस भएर लागि परेकाहरूलाई चाहिँ के भन्नुहुन्छ? तपाईँ त आउनुभयो।
होइन, यस्तो काङ्ग्रेस आफ्नो ठाउँमा छ, हस्ताक्षर आफ्नो ठाउँमा छ। कोही यहाँ आएर हस्ताक्षर गर्दामै भोलि घन्टी भइहाल्ने, कोही उता गरेर चाहिँ घाउ भइहाल्ने, कोही माओवादीमा गएर बोल्दामा माओवादी भइहाल्ने, कोही एमाले गएर एमाले बोल्ने होइन। त्यो आफ्नो चाहिँ स्वतन्त्र एउटा चाहिँ युज चाहिँ गर्न पाइन्छ।
यस बीचमा रबि लामिछाने हिरासतभित्र पुगिसकेपछि हिजो सँगै सहकार्य गर्नुभएको हिसाबले एकचोटि भेट्न जानुभयो।
अनि यस्तो अब मैले उहाँहरू म भन्दा पनि उहाँको पार्टीका नेताहरू, शीर्ष नेताहरूले उहाँलाई भेट्ने र कसरी छुटाउने कसरी जाने भन्ने कुरा चाहिँ उहाँहरू दौडिरहनु भएको छ। जनताले पनि उहाँहरूको लागि विशेषमा साँचो लिएको छ। म भेट्न जानुभन्दा पनि मैले आफ्नो एउटा चाहिँ ठाउँबाट उभिएर चाहिँ उहाँलाई नैतिक समर्थन गरिदिएको छु। त्यो हो मेरो चाहिँ भेटाइ भन्ने नै
अब तपाईँ र उहाँको सिद्धान्त र सोच किन पनि मिल्छ भने हिजो कोभिड महामारीमा आफ्नो ज्यानको बाजी राखेर जनमैत्री हस्पिटल जो अहिले सिल्भर लाइन छन् त्यहाँ गएर ठुलो राहत पनि गर्नुभएको थियो, सहयोग पनि गर्नुभएको थियो। त्यो हिसाबले आत्मीय रूपमा जानुभयो कि भन्ने प्रश्न मेरो।
होइन। त्यस्तो आत्मीय रूपले गएको छैन। उहाँलाई जुन आफ्नो मनबाट र आफ्नो भगवान् पशुपतिनाथले चाहिँ चाँडैभन्दा चाँडै छुटोस् भनेर म उहाँ पशुपतिनाथसँग चाहिँ हात जोड वरदान माग्न तयार छु। तर रबि लामिछाने केही नै उसमा छुट्दै हुनुहुन्छ, रबि लामिछाने छुट्नु नै हुन्छ। तर यो आन्तरिक यो कुराहरू बाहिर आएको छैन, तर आन्तरिक कुराहरूभित्र चाहिँ गोप्य कुराहरू भइसकेको छ। रविलाई कहिले छुटाउने, 10 दिनभित्र छुट्ने कि 1 महिनापछि छुट्ने कुरा चाहिँ भइरहेको छ। त्यो भएर चाहिँ जनताहरूले चाहिँ आत्तिरहनु पर्ने अवस्था छैन। जति रविलाई छुन्छ त्यति कहाँ घन्टी बढ्दै जान्छ।
तपाईँले त नयाँ सन्देश दिनुभएको छ, रास्वपाको लागि उत्साह पनि हो यो, रबि लामिछाने चाँडै छुट्दैछन् भन्ने खालका जवाब। यो ठ्याक्कै उपनिर्वाचन अगाडि नै छुट्नुहुन्छ कि के छ?
दसैँभन्दा अगाडि छुट्नुहुन्छ सकेसम्म छुट्ने जस्तो मलाई त्यति विश्वास, आत्मविश्वास छ मलाई।
दसैँ अगाडि रबि लामिछाने छुट्छन् होइन? तपाईँप्रति किन पनि विश्वास गर्न सकिन्छ भने फेरि पनि जोडे, हिजोका वडा अध्यक्ष काङ्ग्रेसका हुनुहुन्थ्यो, तपाईँलाई भाइ भनेर पनि चिनिन्थ्यो। त्यति बेलादेखिको लोकप्रिय व्यक्ति आज तपाईँले उहाँको विरासत धानिराख्नु भएको छ, त्यो हिसाबले पनि तपाईँले भनिराख्नु भएको छ कि बारम्बार रबि लामिछाने छुट्दैछ।
रबि लामिछाने छुट्दै अब एउटै कुरालाई दसचोटि बोलिरहनु भन्दा पनि ती जनताको बिचले जनताले भोलि थाहा पाउने कुरा हुन्। मैले अघि पनि बारम्बार भनिसकेको थिएँ, रबि छुट्छ छुट्छ भनेर अहिले बोल्नुभन्दा पनि भोलि छुटेर आइसकेपछि फेरि तपाईँले मसँग काहीँ भेटेर चाहिँ बोल्नु पनि आवश्यकता पर्छ। मैले त्यो आफ्नो ठाउँमा छ होइन।
हो,
तर अहिलेको परिस्थितिमा जनताको मनमा भित्र आत्मीय मनहरूमा चाहिँ रबि चाँडै छुट्दैछ, तपाईँ यसमा आत्मविश्वास र ढुक्क भएर बस्नुहोस्, तर केही न केही दिनपछि राम्रो रिजल्ट आउँछ।
यो रास्वपाले बार्गेनिङ गरेर अहिलेको सरकारसँग छोड्दैछन् कि स्वतः रूपमा छोड्दै हुनुहुन्छ?
यो राज्यले नै उहाँलाई कसरी छुटाउने भनेर राज्य नै लागिरहेको छ।
बिना शर्त बिना बार्गेनिङ छुटाउँदैछन्।
बिना राजसभा त्यो कुरामा छ जस्तो मलाई लाग्दैन।
तपाईँ आफै व्यक्तिगत हिसाबले चाहिँ अहिले आम जनताले हस्ताक्षर गरिरहेका छन्, उहाँहरूलाई के भन्नुहुन्छ खास?
उहाँलाई के हुन्छ भने अब नयाँ नेपाल जुन यो देशमा एउटा भ्रष्टाचार छ, जुन यो देशमा विकासको एउटा चाहिँ शून्य छ, हरेक कुराहरूको यो देशमा चाहिँ एउटा चाहिँ आर्थिकदेखि लिएर हरेक बन्दीहरू लागेको छ। यसलाई चाहिँ अब आमूल परिवर्तन गर्न ठुलो आवश्यकता छ। हामी यो आमूल परिवर्तनको लागि नै हामी आइसकेका छौँ। त्यो कारणले गर्दा एकचोटि नयाँ शक्तिलाई हामीले माओवादीलाई पनि धेरै हेरौँ। माओवादीले झन्डै झन्डै दुईटै ल्याएको थियो, ए माओवादीले के के नै गर्छ संसार जित्छ भनेको थियो, उनीहरूलाई एकचोटि जनताले हेरौँ भनेर दिएको थिए। त्यो भएको कारणले गर्दाखेरि आज एकचोटि दिउँ त नयाँ शक्तिलाई पनि, मेरो देश जोगिन्छ कि, मेरो देश महान बन्छ कि, मेरो देश पनि स्विजरल्यान्ड जस्तो हुन्छ कि भन्ने एउटा जनताको एउटा ठुलो आशा पनि थियो। अबको 84 पछि यो देश रहन्छ कि रहँदैन, अरू पार्टीले जित्यो भने जनतालाई एकदम चिन्ता छ। त्यो भएर कारणले जनताले परिवर्तन खोजेको छ, परिवर्तन आउँछ। एकचोटि चाहिँ यो देशमा घन्टी एकचोटि बज्छ।
भनेपछि हिजो काङ्ग्रेस, एमाले, माओवादीलाई हेऱ्यौँ, अब रास्वपालाई एकचोटि हेरौँ भन्ने नै हो तपाईँको भनाइ।
मेरो भन्दा पनि जनताको भनाइ हो, जनताको भनाइ पनि हो।
जनताको भनाइ।
तर जनताले पनि एउटा एकचोटि खोजिसकेका छन्। यिनीहरूलाई हिजो 30 वर्षको राजाले 30 वर्ष चलाउनु र यिनीहरूले 30 वर्ष चलाउनु एउटै भइसकेको छ।
के छ, हामी भिडियोको अन्त्यमा छौँ, आम जनतालाई के भन्नुहुन्छ, केही छ तपाईँको सुझाव?
आम जनतालाई त अब मैले के भन्ने भन्दाखेरि आम जनता आफै पनि सक्षम हुनुहुन्छ, आफै पनि एकदम राम्रो हुनुहुन्छ। उहाँहरूको सोच विचारहरू धेरै अगाडि बढिसकेको छ। परिवर्तन गर्नको लागि घर घरमा गएर अहिले भोट मागिरहनु पर्दैन। जनता आफै पनि एउटा सक्षम भएको कारणले गर्दाखेरि देशले अवश्य नै आमूल परिवर्तन लिएर आउँछ, जनताले आमूल परिवर्तन लिन्छ भन्ने मैले चाहिँ आशा गरेको छ। जनताको विवेकलाई नै अब कसैले किन्न पनि सक्दैन, जनतालाई कसैले चाहिँ डोराउन नै सक्दैन। त्यो भएको कारणले गर्दाखेरि जनता एकदम शिक्षित छन्, जनताले बुझेको छन्, सबै पार्टीहरू सबै दलहरूलाई हेरेर वाक्क पनि भइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि जनताहरूलाई राम्रो कामको लागि राम्रो विचार, राम्रो नेता, राम्रो देश बनाउनको लागि एकचोटि चाहिँ तपाईँहरूले सोधिदिनु पर्ने।